साथीहरू नमस्ते, ब्युटी न्युज अपडेटमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। साहुलियत ऋण सदुपयोगको लागि सम्पूर्णमा के भइरहेको छ भनेर एक खालको जिज्ञासामूलक जानकारी लिएर आएको छु। जनजीविकालाई सरल, सहज र सामान्यीकरण गर्नका लागि सरकारले कृषि, पशुपालन, उद्यमशीलता, उद्योग र यस्तै स्थानीय स्वरोजगारको कुराहरूमा वार्षिक 2% ब्याज लिने गरी साहुलियत ऋण प्रदान गर्ने निर्णय गरेसँगै उद्यमी जनतामा खुसी र आत्मविश्वास बढेको देखिन्छ। कम्युनिस्ट सरकार निर्माण भएसँगै जनताले जनजीविका विषयलाई यथाशक्य साहुलियत ऋणका साथै सेवा र सुविधा उपलब्ध गराउनेछ भन्ने विश्वास लिएका थिए। जनअपेक्षा अनुरूप यी कार्य सुरुवामा गर्न नसके पनि अहिले समाधान गरिनुले सरकार जनता र जनताको आशा अपेक्षा आकांक्षाप्रति संवेदनशील छ भन्ने कुरा उजागर भएको छ। यसले उद्यमशीलता जनतामा ठूलो मात्रामा आशा सञ्चार गर्नुका साथै समृद्धि र विकासमा जनस्तरबाट टेवा पुग्ने पनि देख्न गएको छ। यसले सरकार र जनता मिलेर देश विकास गर्ने प्रक्रिया ढोका खोल्न मद्दत गरेको छ। जनता सबै काम सरकारले गरिदियोस् भनेर अपेक्षा गरिरहेका छन्। बरु सरकारले जनस्तर आवश्यक सेवा सुविधा सहितको लगानी गरिदियोस् भनेर आशा गरिरहेका छन् र विदेशमा गएर आफ्नो श्रम पसिना र पौरख विदेशी माटोमा बगाउनु भन्दा आफ्नै भूमिमा लगानी गरेर आफ्नै देशलाई सिँगार्न आतुर छन्। रोजगारमूलक कार्यक्रमहरू ल्याएर स्वदेशमा रोजगारीको वातावरण सिर्जना होस् भन्ने सदिच्छा राखेका छन्। देशको विकास केवल सरकार र सरकारी निकायले मात्र गरेर सम्भव हुँदैन। यसका लागि जनसहभागिता जनता जरुरी नै जरुरी छ। जनसहभागिता नाङ्गो हातले जुट्न सक्दैन। यसका लागि सरकारले लक्षित उद्यमी, किसान, व्यवसाय तथा इच्छुक स्वरोजगारको सर्जकहरूको क्षमता, हैसियत र व्यवस्थापनको अवकाश अनुसार खाली हातमा आवश्यक बजेट उपलब्ध गराउनुपर्छ। उक्त बजेटले लक्षित वर्ग उद्यमी व्यवसायलाई पर्याप्त प्रोत्साहित उत्साहित गराउनुपर्छ। सायद यसैलाई मध्यनजर गरेर स्थानीय कृषि उद्यम प्रवर्धनलाई लक्षित गरी नवप्रवर्तक सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि ल्याएको हो। कार्यविधि निर्माण गरिसकेपछि योजना तथा कार्यान्वयन गर्न कुनै बाधा पर्दैन, तर पनि कार्यान्वयनको प्रक्रियामा स्थानीय विशिष्ट अनुरूप पुँजीको लगानी र लक्षित वर्ग सम्बोधन तथा अपेक्षित उद्देश्यहरू हासिल गर्नु फलामको चिउ र चपाईसरी हुने निश्चित छ। यसका लागि स्थानीय कृषक तथा उद्यमी व्यवसायको कार्यक्षमता, कार्यदक्षता, सृजनशीलताका लागि आवश्यक तालिम तथा प्रशिक्षण तथा उत्तिकै जरुरी छ। यसमा सम्बन्धित उद्यमीको उत्साह, जाँगर र उत्प्रेरणाको व्यवसाय प्रवर्धनमा ठूलो भूमिका निर्वाह गर्छ। उत्प्रेरणाको यो पक्षलाई पनि उपेक्षा गर्न सकिँदैन। यसैले किसान, व्यवसायी र उद्यमीको चाहना अनुरूप कर्जा प्रवाह, सेवा सुविधाको ग्यारेन्टी तथा उत्पादित वस्तुहरूको खपत हुने बजारको सम्भावित अध्ययन र अनुसन्धान सम्बन्धित निकायले समयमा गर्न सक्नुपर्छ। उद्योगमा रात दिन खट्ने उद्यमीहरूको बारेमा गरिनुपर्ने तयारी पुरा गरिनु सँगसँगै सरकार तथा सम्बन्धित निकायबाट गरिनुपर्ने अध्ययन, अनुगमन र सुपर्यवेक्षण तथा दण्ड पुरस्कारको व्यवस्था पनि गरिनु जरुरी छ। जनता र सरकारको बीचमा परिपूरक सम्बन्ध राख्दा एकअर्कामा चेक एन्ड ब्यालेन्सको अवस्था सिर्जना गर्नुपर्छ। यसले मात्र सरकार जुन उद्देश्य प्राप्तिका लागि प्रतिफलको आशासहित लगानी गरेको छ सो उद्देश्य पुरा हुन सक्छ। बिबिटी न्युज अपडेटमा यो अपडेटसँगै आजलाई बिदा दिनुहोस्। अर्को अपडेटमा फेरि भेटौँला। यस्तै यस्तै अपडेटको लागि हामीसँग जोडिनुहोला। सबैलाई नमस्कार, सबैको जय होस्, जय नेपाल।